नमस्ते, welcome back to my channel. Hope सबजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ न्यू डे न्यू ब्लग फेरि पनि।
मोबाइल दिन्छु। यो ब्याग फेरि क्यारी बोक्ने हो।
ले म बोकिदिन्छु न।
ए, एकछिन।
भयो, यत्तिकै राखिदिनु।
ल।
ओइ के हो र कौशलजी फर्ममा आज? Bye bye. मेरो बुढी चाहिँ यहीँ बस्यो, किनकि बुढी गाडीमा हिँड्नुपर्छ नि त, मसँग हिँड्दाखेरि यत्रो हल्को बाइक छ, त्यही माथि अप्ठ्यारो हुन्छ। अनि त्यही भएर मैले गाडीमै आऊ भनेर अनि बुढीलाई मैले त्यहाँ छोडिदिइसकेको छु। बरेहरी गएर भेटौँला केटा। गोप्रो चार्ज गर्न बिर्सेछु मैले, त्यही भएर खासै चार्ज छैन। अब फ्युल अप गर्नुपर्ने हुन्छ बरेहरी गएर। मैले चाहिँ अहिले तपाईँहरूलाई आज देखाइ नै हाल्नेछु। म चाहिँ बरेहरी आउनु लागिसकेँ। अब चाहिँ मैले यहाँ फ्युल अप गर्नुपर्ने हुन्छ बरेहरीमा चाहिँ। अनि हाम्रो कौशलजी चाहिँ जानुहुन्न अरे, म चाहिँ एक्लै जानुपर्ने हुन्छ। आज चाहिँ म जानु लागेको भनेको चाहिँ दराज सिरबारे। थाप्ले हाम्रो दाईहरू अङ्कलहरू चाहिँ सबै गइसक्नु भएको छ, उहाँ छोरे प्याटर्नबाट जाने अरे। अनि त्यही भएर चाहिँ म चाहिँ यताबाट एक्लै निक्लिन्छु भनेर बरु ढिलो निस्केको कि, अङ्कलहरू चाहिँ दाईहरू चाहिँ अघि नै जानुभयो। त्यही भएर अनि म चाहिँ अहिले निस्किसकेको छु। अनि तपाईँहरूले देखिसक्नुभयो होला आजको मेरो नयाँ बाइक हो यो चाहिँ CX 250। मैले चाहिँ अर्को बाइक पनि किनिसकेको छु केटा हो। अब बाइक बिस्तारै बिस्तारै रेन्टमा पनि दिन्छु मैले, त्यही भएर मैले चाहिँ बाइकहरू किनेको। त्यति भन्दै म पेट्रोल पम्पमा गएर भेटौँला। म चाहिँ पेट्रोल पम्प आइसकेको छु केटा हो। अब फ्युल अप गर्नुपर्ने हुन्छ, अनि त्यसपछि फेरि चल्दैछ केटा हो। म चाहिँ फ्युल अप गरेर निस्किसकेको छु। म चाहिँ आज फर्स्ट राइड हो केटा हो सिएक्समा, फर्स्ट टाइम। भर्खर फुल बनाएको नि त बाइक मैले, इन्जिन फुल इन्जिनदेखि लिएर टोटल्ली पर्फ्युमदेखि लिएर सब बाइक बनाएको मैले। त्यही भएर अनि आज यसको चेक पनि हुन्छ नि त। अनि आज बनाएपछि अनि के कस्तो हुन्छ यसको पर्फर्मेन्सहरू, केले केले घात दिन्छ केले घात हान्दैन भनेर सबै कुरा थाहा हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले मेरो बाइक नलिएर यो लिएर हिँडेको हो। अनि मैले चाहिँ अब बाइक रेन्टमा पनि दिने सोचिरहेको छु बिस्तारै। अनि त्यही भएर मैले चाहिँ बाइकहरू किनिरहेको छु। तपाईँहरूसँग पनि बाइक छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ बेच्नको लागि। मैले लेखिदिनेछु, मिलाएर दिनुभयो भने चाहिँ होइन, महँगो हालेर त कसले किन्छ र, आफै मिस्त्री भएपछि बनाउने आफूले बरु लिएर आएर। अनि मैले चाहिँ सिएक्सलाई टोटल्ली फुल के यसलाई चाहिने जति बनाउनु पर्ने जति सब बनाइसकेको हो मैले चाहिँ। तपाईँहरूले टिकटकमा भिडियो पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूले मलाई टिकटकमा र फेसबुकमा फलो गर्नुभएको छैन भने चाहिँ फलो पनि गर्नु होला। त्यही आजको राइड चाहिँ कस्तो हुन्छ त एक्लै सिएक्समा, मजा जे होस् एक्साइटेडै छु भनौँ न। म केटा दाईहरू हुनुहुन्न नि त माथिसम्म त, म यहाँबाट दराज सिरबारेसम्म चाहिँ एक्लै जाने हो नि त। अनि त्यहाँबाट चाहिँ दाईहरूसँग भेट्ने हो नि त। म तपाईँहरूलाई दाईहरूलाई पनि भेटाइ नै हाल्नेछु। अनि नयाँ बाइक केटा हो, नयाँ बाइक, दादाको नयाँ बाइक। तर यसले तेल चाहिँ वाइल्ड खान्छ केटा, वाइल्ड। पावर नि फेरि यस्तो छ नि कसम।
दुईवटा टायर अलि भ्याइएको छ अगाडिको र पछाडिको, फेरि टिम्सनको ओरिजिनल टायर छ कि आरएमको ओरिजिनल टायर छ पछाडि चाहिँ, त्यही भएर अलि अफरोडमा चाहिँ हल्का फाल्छ कि यो टायरको गोटी हुन्न नि त, मोटार जस्तै अलि गोटी टाइपमा, जस खप्नलाई खप्ने फेरि होइन, गोटी फेरि नखप्ने भयो नि त, त्यही भएर अनि यो टायर छ। यो त टायर पनि मैले तपाईँहरूलाई अहिले देखाइ नै हाल्नेछु कस्तो टायर छ भनेर। अनि जो बाइक चाहिँ फुल रिस्टक गरिसकेको छु। बाइकको पर्फर्मेन्स चाहिँ जो राम्रो छ भनौँ न। अहिले तपाईँहरूलाई म कार्बोरेटर पनि देखाउने छु, यस्तो ठुलो छ नि यस्तो कार्बोरेटर के को छ यार, के के पीको हो कि कुन कम्पनीको छ, म तपाईँहरूलाई त्यो पनि देखाइहाल्नेछु। अनि आज चाहिँ एक्लै पौला पारामा ढुक्क जाने केटा हो, ढुक्क आनन्द। डिबिसिबी चाहिँ मैले झिक्दिनँ होला सायद, साउन्डै अलि डिबी झिक्यो भने लास्ट चर्को आउँछ के, त्यही भएर मलाई यत्तिकै ठिक छ बरु, ढ्रुम ढ्रुम बेस पनि फाल्छ। त्यही हो केटा हो। अब म चाहिँ हेल्लो आउन लागिसकेँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने बेल आइकनलाई हो कि केलाई दबाउनु भएको छैन भने तलाई पनि दबाउनु होला। अनि भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म हेल्लुबाट अर्जुन चौपाटीतर्फ लागेँ। यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ हामी दरुसिरबारे जानलाई। अहिले बाटामा मिठो उडाउँदै जानुपर्ने छ केटा हो। हल्का यसो कार्बोरेटरको ट्युनिङ मिलेको छैन कि, अनि यसको चाहिँ हल्का पिस्टन खिएको भएर अनि ट्युन हान्न अलिक गाह्रो भइरहेको छ कि मलाई। अब एक राइड हानेपछि अनि यसको इन्जिन पनि त सेट हुँदै गर्छ नि त, 500 नउड्दासम्म कुदाउन उडाउन हुन्न भन्ने केटा हो। फेरि आफू त फेरि भर्खर इन्जिन बना उडाइदिने बटारिदिने, निन्दा पड्केला त छुट्टै कुरा हो, नत्र भने त फेरि दादा फर्स्ट राइड हो केटा हो। अलि खुट्टा अलि कस्तो कस्तो भइरहेको खुट्टा नै के, बुट लगाएको छु नि त मैले फेरि नयाँ बाइक, अरू बाइकमा फेरि अलि अप्ठ्यारो हुन्छ क्या, आफ्नो बाइकमा बानी बसेको हुन्छ नि त। हल्का क्लच लुज भएछ क्या अहिले उडाउँदाखेरिमा, फेरि तातेर लुज हुन्छ क्या केटा, क्लच मिलाउनु पऱ्यो नि क्लच त। आनन्द जाने केटा हो, बिन्दास एक्लै मस्त चिलमा भाइब्समा क्लच मिलाउनु पऱ्यो यार। फ्यान चलिसक्यो केटा हो, बाइक त फेरि रेटेसी त फेरि ओभरै रेट्छु क्या मैले फेरि। त्यो सुन्तला लोड हुँदैछ केटा हो, हल्का मिसफायर हाने केटा हो, कार्बोरेटर हल्का ट्युन नमिलेर पछाडिको ब्रेक चाहिँ कम कम लागिरहेको छ केटा, भर्खर डिस्प्ले हालेको भएर यस्तै छ है। पागल हो कि फेरि उडाउन लासी, फेरि कुदाउन लासी त पागल कुदाइदिन्छु फेरि। अनि बाइकबाट झरेसी केटा सोध्छु मैले कि होइन, यस्तो गर्नुहुन्न भन्ने सोच्छ दिमागले बल्ल। अनि बाइकमा चढेपछि फेरि मतलब लाग्दैन होइन। जब बाइकबाट झर्छु नि, ए यस्तो के गरेको मैले भन्ने के दिमागमा चाहिँ त्यस्तो सोच आउँछ केटा। केही छैन, सब धान काट्ने सिजन भएर धान परालहरू उठाइराख्नु भएको छ है केटा। ल म धेरै बोले जस्तो लाग्यो, एकछिनमा भेटौँला ल। म चाहिँ अहिले अर्जुन चौपारी आइसकेको छु। यही हो अर्जुन चौपारी चाहिँ, अर्जुन चौपारीको बजार यही हो केटा हो। अर्जुन चौपारीमा पनि पुलिस चौकी छ है केटा यहाँ। यो चाहिँ हाम्रो पुलिस चौकी हो। यही हो अर्जुन चौपारी केटा हो। यस्तो छ यो अर्जुन चौपारी। ऊ पारी पारीको बाटो पनि जान मिल्छ। हामी चाहिँ यता तल झर्नुपर्छ जसरी पनि, त्योभन्दा बरु त्यत्रो बाटो नि के घुम्ने भनेर अनि यही बाटो चल्दिएँ म चाहिँ केटा हो। ह्यान्डल हल्का ढकाने जस्तो मानेको केटा हो। यहाँबाट चाहिँ हामी राइट जानुपर्ने हुन्छ। ओए आँखामा किरा पऱ्यो। जस केटाकेटीहरू हुन्छन् बिस्तारै हिँड्नुपर्ने हुन्छ है। अब यहाँबाट त फेरि गोली हो। ए बाटो छैन क्या? बाटो छैन र, बाटो छैन र दिदी। फुट्छ क्या हो इन्जिनै केटा हो। शीतमा फेरि यस्तो चिप्लिन्छ नि यो पानी, हल्का पानी परेको ठाउँमा फेरि वाइल्ड चिप्लिन्छ। नत्र भने त फेरि जस्तो पानी कुद्छ फेरि। ओइ म यताबाटै जान्छु, यताबाट पिच गरेर रहेछ नि यहाँ, तर यताबाटै जाम भयो होइन। ओइ यताबाटै जाम भयो तर। सेफली कुदाउनु पर्ने हुन्छ केटा, सेफ। के हो केटा हो, इन्जिनै पड्किन्छ कि झ्याँ कराउँछ त यार।
चाहिँ हामी अस्ति नै मेरो पोखराको साथी आउँदाखेरि यहाँ पुरामा आएको थियौँ, त्यसपछि बल्लै हो म नि। ओइ माया मुखमै लगाइरह। यहाँ माथि चाहिँ तल यहाँ होइन, अगाडि एउटा पुल छ, त्यहाँ गएर चाहिँ यसो रोक्न पर्ने हुन्छ हामीले। त्यहाँ चाहिँ म लगभग जहिले आउँदा नि बस्छु कि त्यो पुलमा के। पुल त यस्तो भएछ केटा, पहिला आउँदा त छ्याक्क हुन्थ्यो। फोन आयो कसको, यसो बसे। ओए यो हो नि त बाटोमा। ए म त गोली पुगिहाल्छु नि अनि यस्तो भएपछि त। म चाहिँ दाइहरूभन्दा छिटो पुग्न पर्ने हुन्छ है। दाइहरू चाहिँ बिहान दिउँसो 2 बजे हिँड्नु भएको, म चाहिँ अहिले 4 बजे हिँडेको। दाइहरू चाहिँ उताबाट घुम्नु भयो क्या, त्यही भएर। यस्तो छ बाटो। अनि स्कुटर बाइक साइक के के लिएर आछन्, म तपाईँलाई उहीँ गएर देखाउने छु त्यो चाहिँ। दादालाई फेरि यस्तै बाटो नि त चाहिएको अनि। ओए ओए वाइल ओएमा के हो, पावरै थाम्न सकिन्न क्या हो, हुत्की हुत जान्छ त यार। ओए चिप्लो चिप्लो भनेपछि फेरि मलाई सातो जान्छ केटा। हिलो भओस् बरु मतलब भएन, त्यो चिप्लो चिप्लो जस्तो भयो भने त म त सातो जान्छ केटा। के कराइरह ठ्याक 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 यार। ओए म चाहिँ यहाँ अब रोडमा निस्किन लागिसकेँ, दाइहरू चाहिँ कहाँ आउनु भयो थाहा भएन।
म चाहिँ यहाँ बाटोमा निस्किसकेको छु। दरौ सिरबारे केटा हो, यही हो दरौ सिरबारे। सिरबारे फ्यान चलेको केटा सुन त। बाइक टायर यस्तो छ है केटा हो, मैले अहिले तपाईँहरूलाई भन्थेँ नि त, टायर यो टिम्सनको छ ओरिजिनल। अनि अगाडिको चाहिँ टक्कला भएको, अगाडिको पनि टक्कला, त्यही भएर फ्यान चलिरहेको केटा हो। सस्पेन्सन ठिक छ बनाएको, यहाँबाट हल्का लिक गरेछ मोबिल, अनि यहाँ किक आइल सिलबाट लिक गरेछ हल्का, त्यही हो, नत्र भने बाइक सब फाइन छ। अनि हल्का चाहिँ यसको कार्बोरेटर ट्युनिङ मिलिरहेन कि, भुरभुर भुरभुर गरिरहेको घरिघरि। यही हो केटा दरौ सिरबारे, म एकछिनमा तपाईँहरूलाई देखाइ नै हाल्नेछु। ल केटा हो दरौ सिरबारे, दरौ सिरबारे, यही हो सिरबारे, यही हो हाम्रो गाउँ। आज हामी यहीँ बस्ने, तपाईँहरूलाई थाहा छैन होला, अहिले मैले भनेँ कि भन्न, फेरि पनि भनिहालेँ, थकै नै लाग्यो केटा। यतै बस्छौँ हामी दरौ सिरबारेतिर नै आज टक्क लाएर। अहिले चट्ट सबै दाजुभाइ दाइहरू आएपछि भेट्छु म है तपाईँलाई। ल केटा कोही चाहिँ आइसकेको छ नि, यस्तो ढिलो आउने या, यस्तो ढिलो आइदिने, मभन्दा ढिलो आइदिने, 2 बजे हिँडेर।
हामी चाहिँ फाइनली दरौ सिरबारे आइयो है। ल
सिरबारे हो, खै त नि अरू यस्तो ढिलो आउने यार। ल ल फाइनली आइयो,
फाइनली आइयो, बाटो नचिनेर पनि आइयो।
ल ल ल ल अर्को नि आइसकेको छ, अर्को बाइक नि आयो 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 फाइनली, ए फाइनली आइसक्यो, आइसक्यो है केटा सब हामी।
ल ल
ल म चाहिँ यहाँ माथि आइसकेको छु। यहाँ चाहिँ हामीलाई बाजा साजाले स्वागत हुन्छ। यहाँ चाहिँ अर्को टोलीहरू पनि हुनुहुँदैछ। यहाँ चाहिँ हाम्रो टोली चाहिँ सबै, यो चाहिँ गोप्रोको चार्ज पनि सक्यो, त्यही भएर चाहिँ मैले मोबाइलबाट बनाइरहेको छु। ल सबैजनालाई welcome छ है मेरो भ्लगमा। ल है एक मुष्टै। ल अब हामी चाहिँ यहाँ मास्तिर जानुपर्ने हुन्छ, एकछिनमा भेटौँ है त। सुरज दाइ खै? ल है हामी चाहिँ माथि चलिसकेको छौँ। अब चाहिँ यसो टक्क खाता साता लाएर अनि हाम्रो बाइक चाहिँ वहाँ तल पार्किङमा छ। बाटो चाहिँ सकिसकेछ केटा हो, अलि लेट आएछ हामी। अब यहाँबाट मास्ती जानुपर्ने हुन्छ। टक्क लाएर सबैजना। ओहो!
हेलो भल
हजुर ल
welcome चाहिँ सबैजनालाई हाम्रो दरो भ्लगमा। हामी चाहिँ फाइनली अहिले दरो सिरबारी छौँ।
दरौ सिरबारे छौँ,
अब रातभरि चाहिँ जस रमाइलो गरेर भोलि हामी चाहिँ घरतिर फर्किने हो।
जानेछौँ। ल है ल फाइनली ल है हामी चाहिँ दुई टोली रहेछ, हामी एक टोली भयो, अर्को टोलीहरू पनि हुनुहुन्छ। हामी चाहिँ अब यहाँ टक्क लाएर 15 जनाभन्दा मास्तिर आउनुभयो भने चाहिँ स्वागत बाजा साजा बजार पनि हुन्छ टक्क लाएर। त्यही भएर अनि हामी चाहिँ 15 जनाभन्दा बेसी नै छौँ होला। अहिले चाहिँ हामी मास्तिर चलिरहेको छौँ। ल यस्तो छ केटा, एकछिनमा भेटौँ ल माथि गएर। अहिले चाहिँ हामी यहाँ माथि आएर यसो नाचगान चलिरहेको छ यता चाहिँ। अनि अहिले चाहिँ हामी यहाँ नास्ता पनि आइसकेको छ है, हामी आउने बित्तिकै केटा हो। एकछिन हल्ला खल्ला एकछिनमा भेटौँला। ल केटा यहाँ चाहिँ हाम्रो सरले यसो
म्याग्नेट हुँदैछ।
हुँदैछ यहाँ आजको लागि व्यवस्था। अब बेलुकामा टक्क खाना त पऱ्यो होइन, सट्ट लाएर आगो बाल्दै। यता हाम्रो दाइ भाइ दाइ भाइ यहाँ चाहिँ अब यसो झिरसिर परेको खाम भनेको यहाँ फेरि नमिलेर आएर रहेछ कि। यता बङ्गुर यता सुँगुर। हामी चाहिँ अहिले अब सुत्न लाग्यो।
आजको भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? त्यस राम्रै लाग्यो होला। मैले चाहिँ खासै यहाँ आएर भिडियोहरू चाहिँ मैले बनाइनँ कि, अनि त्यही भएर तल चाहिँ नाचगान भइरहेको छ। अब चाहिँ हामी सुत्न जान्छौँ। यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। सी you next vlog. ल भोलि भेट्नु न, ल बाई बाई।